गनाएको छ कि के थाहा हामीलाई, त्यो फोटोमा देखेर हुन्छ, छेउमा गयो भने त गनाइहाल्छ नि त्यो दाँत मान्छे, मुख नधुने मान्छे, नुहाउने मान्छे गनाउँदैन
के अनि
माया।
होइन? कान्छु जापाने कान्छा, जापाने कान्छाले ऊ जुङ्गा एउटा पातलो एउटा उस भन्ने बित्तिकै सट्ट काटिहाल्यो होइन?
होइन, एकदम एकदम
कस्तो दारी काटेर कति राम्रो भएर आएको हो विपिन त, आमामामा हेर्नु त त्यहाँनिर।
चिटिक्कै।
आज त खतरा।
तर विपिन थाहा छ त्यो, विपिन थाहा छ त्यसलाई सानसानो गरेर के मसिनो गरेर पाल्नु ल, राम्रो देख्छ हजुरको।
आउनु आउनु माथि आउनु, माथि आउनु नानी।
दारी नपाल्नु अहिले, त्यो माथि हल्का मसिनो गरेर काट्नु राम्रो देख्छ।
एकदम।
सीतासमा तल नानीलाई तान्नु त,
कसलाई
त्यहाँ तल हेर्नु न।
के अरे मलाई पठाउनु है कहिले मलाई रिक्वेस्ट पठाइदिनु त।
परिशिष्टलाई
पठाउनु त पठाउनु पऱ्यो बाबु, पठाउनु।
अनि कान्छा जापानमा कति बजी सानो अहिले?
नमस्ते नमस्ते।
अहिले तपाईँको 11:30 भयो टाइम। अब खाना खाएर म तपाईँहरूको लाइभमा आज के के कुरा हुँदो रहेछ अब बुझ्नु पर्यो आज भनेर आएको।
ए हामी त हजुरलाई गाली गर्ने भनेर ठिक्क परेको थियो, आइहाल्यो, केही पनि भन्दिनँ ल।
होइन, तपाईँले गाली गरे पनि मैले के हो त,
कुरा बुझ्न भनेर आएको होइन त, कुरा बुझ्ने भनेर आएको, त्यही भएर गाली गर्ने भनेको।
तपाईँले भनेको कुरा काटिसकेँ के अरे, मिलाइसकेँ।
ए मिल्यो मिल्यो, एकदम राम्रो देख्छ, राम्रो देख्छ उसलाई जुङ्गा, तर हल्का पाल्नु ल कान्छा, अब फेरि राम्रो देख्छ।
कसले
ए हेरेछ न यो सीतामा बहिनी, यो बाबु के बिचरा भर्खरै 22 वर्ष है, कस्तो सङ्घर्ष गर्ने क्या,
हुन्छ त्यो अब 3 दिन
भर्खर कति वर्ष रे? 22 वर्ष
22 वर्ष। तर एसएलसी पनि नदिइकन जापान पुगेको के, एसएलसी पनि नपुगिकन जापान पुगेको, पढ्न चाहिँ नपढायो।
हो। अनि तिमी दिएनौ के अरे विपिन तिमीले?
म राति 2 बजीसम्म 1 बजीसम्म नेपालमा पढ्थेँ, भिनाजु असममा पढ्थेँ। मलाई उता विपिन भनेपछि म
पढेर के गर्छ तिमी? एसएलसी पनि दिएन, पढेर के गर्छ त? एसएलसी पनि दिएन केटा, अनि के गर्छ पढेर?
अनि निहुङ्गो जापानी भाषा पढ्नु पऱ्यो नि त आउँदाखेरि त सुरुमा
होइन, पढ्नु त पढ्थ्यो है तिमीले, जसले जे जे भने पनि पढ्नु चाहिँ पर्छ।
हो भने एसएलसी नि पढेर फेरि अनि के गर्ने त? हो नि त, म त नपढ्ने मान्छे त मनै पर्दैन त।
पढ्नु पर्ने। अब पढ्छु।
होइन, पढ्नु चाहिँ पर्छ।
अब
सीतासमा भन्दा मना बहिनी, अब विपिन त हेर्नुहुन्न तपाईँले, घरिघरि बुहारीसँग बसेर पढ्दै गरेको देख्छु म त,
सब कुरो
यो बिमला दिदी पनि कहाँ कहाँ पुग्छ हेर्न पुगिन्छ।
होइन विपिन? ए विपिन अब आफै लाइभ खोलेर म र मस्त बुहारीसँग बसेर पढिरहेको भेटाउँछु म।
के भने परिनामले के भने सब कुरा होइन। एकछिन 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 बिमला दिदी एकछिन, बिमला दिदी एकछिन, के भने परिनानु यो सब कुरा डिपमा जानु हुन्न है के भने?
ए यस्तो सब कुरा दिपमा सब मान्छेहरू दिपको लाइनमा जानु हो कि भन्नुभयो हो कि कहिले?
ए जाँदैन त्यो तातो न साह्रो, यहाँ एड गर्ला भन्दा उस गर्ला भन्दा के त्यो त्यतिकै एक दिन भन्यो कुरै सिद्धियो, भइहाल्यो नि। अब के गर्नु, सोसियल मिडियामा अब भन्छन्, अब साह्रै गऱ्यो भने गर्ने हो, अब त्यो अलिअलि गर्नेलाई के ठोकठाक गरिरहने, छोडिदेऊ, केही पनि हुँदैन।
ए हाम्रो
ठोक्नै पर्छ त हो मना बहिनी, ठोक्नुपर्छ त तपाईँहरूलाई। अनि के अरे सबैजना हुनुहुन्छ भने त जानु न हो, आउनेले त ठोक्नु त पर्छ त हो। अनि
अहिले छोडिदिएको दिदी हामी चाहिँ त्यस्तो,
कान्छी अनि भयो कान्छी?
अहिले चाहिँ आर्टिकलतिर फोकस गर्ने हो,
ठोक्ने सुक्ने काम छोडिदिने होइन?
त्यो पनि हो।
आर्टिकलतिर हो अहिले।
साँच्चै हाम्रो बिमला आमा चाहिँ म कहाँ लाइनमा बस्छु, कहाँ के गर्छु सब चेक गर्नुहुन्छ कि है?
तिमी कम्तीको बाठा छौ आमै, हामीलाई त के अरे कोहीले तान्छन् कोहीले तान्दैनन्, कोहीले चाहिँ कुरा छोडिदिनु आमा छोडिदिनु, कम्तीको बाटो छैन है बिपिने।
होइन, म ठिक छ, म यस्तै हो।
ऊ ठिक छ।
अरूले मपै
सिआइडी हो सिआइडी।
अरूले तपाईँ भन्नु कहाँ कहाँ उही मपै भन्दो रहेछ है विपिन त। ए म ठिक छ अरे अझै।
होइन, म
ए अनि हतार हतार के भन्छन् बिमला आमा, ए के अरे बिमला आमा नआउनु ल, म यहाँ म मेरो लाइफमा नआउनु न हो, यहाँ धमाधुम यहाँ बुहारीको चक्करमा छु अरे, त्यहाँबाट म जानै छोडिदिएको, अनि किन जानु भनेर।
हिजो
अनि
3:30 बजीसम्म जेबी दाईको लाइभमा थिएँ म त, गफ मजाले गफ सुन्दै रमाइलो। भाउजू पनि
ठिक छ ठिक छ, जानुपर्छ त बाबु, जानुपर्छ।
फेरि तेन्जिन भाइ यति रमाइलो गर्छन्, तेन्जिन भाइ अहिले यस्तो भएका छन्, तेन्जिन भाइ कुरै छोडिदिनु।
ठिक छ।
ल है बिमला दिदी, गोपाल भाइ, सानो बाबु, सीतामा बहिनी, म त लागेँ ल, कुकुरहरूलाई खाना दिन जानु छ बाटोमा है।
हुन्छ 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 हुन्छ।
दिजु दिजु
हवस् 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 हवस्,
हस् ल।
मलाई दिजु खाना खाइसु?
हजुर मर्जिहोस् न, हजुर मर्जिहोस् न। छैन, म त्यो डगीहरू बाटोमा आइसक्यो, त्यो बाटो कुकुरहरूलाई खाना दिने गरेछ कि, अनि त्यो जानु पऱ्यो।
ए ए ए ल ल, राम्रोसँग दिन्छु,
हस्
दिनु
आफूलाई केयर गर्छ।
हस् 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 हस्
दिनु।
हस्,
हस् हस् ल बाई।
हवस् हवस्, ल ल,
बाई।
दिदी बाई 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 बाई।
बाई बाई।
अरू के छ हाम्रो सीता दिदीको खबर?
विमला आमाको खानापिना भइसक्यो?
सीताजीको टिकट तिम्रो सुनाउ न।
ए विमला आमा खाइवरी पनि भुँडी लडाइसक्यो अब
जुनखान भनेको सलफलखान
ए हो त।
नपारेर।
भनेको खाँदे भनेको पर्खाल, अनि इची भनेको पोखरी, मैदान पोखरी
परी छोरी माथि आउनु न, रिक्वेस्ट गर्नु त बाबु।
मान्यता भनेको चाहिँ
गइसक्नु भयो कि क्या हो?
उता जानुभएको होला, कसकोमा के भन्नुभयो मैले बुझिनँ।
उता खै कसले के बनाएको छ त्यता जानु न भन्नुहुन्छ, जाऊँ न हेरौँ एकछिन।
ल जाउँ न त,
कसकोमा?
ल ब्लक गर्न आउने मान्छेहरूले ब्लक गरिदिनु हुन्छ। ल जाउँ न त, जाउँ पुगेर।
जाउँ न त, हुन्छ हस्,
कसो दिदी अब यो दिप दाइको?
ल ल।
ल ल।
हजुर हजुर। ल गीत गाइदिनुहोस् त एउटा, सुनिदिउँ हामी पनि।
कसले गाना गाउने?
तिमीले यहाँ गीत गाउने मान्छे को को छ आउनुहोस् ल।
गाउनुहुन्छ? म त सुन्नु मात्रै आएको।
सुन्न आएको? गाइदिउँ न, गाइदिउँ एउटा।
न तपाईँ जस्तो राम्रो गाउने हुँदा हुँदा यहाँ यति धेरै भ्युज भएको छ, अझै बढ्छ, अझै गाउने।
ए कुरा त्यस्तो भयो।
को गाउने? ल माथि आउनुहोस् त।
ल ल ल ल ल ल, आउँदा हुन्छ, को को आउने हो माथि चढ्नुहोस् ल। मासु खाएको पैसा, मासु खाएको पैसा नतिरेको के हो?
को मासुको पैसा?
म्याची राईले मासु पकाउँदा पैसा नतिरे।
चन्द्रकला तिमी माथि आएर त्यो मासुको पैसा दिइहाल त।
ल अब को आउने हो? को हो मासुको पैसा नतिर्ने?
मासुको पैसा दिइहाल है चन्द्रकला।
ल म एउटा गाउँछु है त। अनि के गफ गर्नुहुन्छ हौ?
गाउनु न गाउनु।
कस्तो सेन्टी गीत गाउनु मन लाग्यो, किन रोयो मन तिमी भन्ने। यसो नै गाउनु भयो। हेलो हेलो, हजुर हजुर, कहाँदेखि हुनुहुन्छ? कहाँ कहाँ? हजुर हजुर, के छ मेरो छोरी? हजुर हजुर,
चम्पा चमेली ट्राई गर्नु त एकचोटि, कस्तो सुनिन्छ।
म गाउँदिनँ, आउँदैन क्या, त्यही भएर आउने हो त म गाइहाल्छु। आउँदै आउँदैन गाउनु। ल म यो गाउँछु है त। कहाँ गयो फेरि? द एलिमेन्टको गाउँछ है, सपनाको मायालु। खाना खानुभयो? हजुर, खाना खाएको छैन नि छोरी, एकछिनमा खान्छु म।
टिक्न दिन्नन् हेर भाइ, होइन?
दिँदैन दिँदैन दिँदैन।